आज 25 जुन एसडीएफ पार्टीको 10 मिनट्स टु अर्थ कार्यक्रम हो र यो हाम्रो कार्यक्रम चाहिँ पवित्र क्रान्तिको सन्देश हो। एसडीएफ पार्टीले सिक्किम र सिक्किमेली जनताको नाममा देश र दुनियाँलाई दिएको यो एउटा सन्देश हो। यसपालिको वर्ल्ड इन्भाइरोमेन्ट डेको मेसेज अथवा नारा अथवा स्लोगन चाहिँ बिट प्लास्टिक पल्युसन भन्ने सन्देश छ। र आज मलाई यो कुरा भन्दा खुसी लाग्छ कि हामीले सिक्किममा प्लास्टिक ब्यान चाहिँ 14 तारिक अगस्त 1998 सालमा नै गरेका छौँ। यसरी हेर्दा एसडीएफ पार्टी विश्वमा धेरै अगाडि नै सोच्ने पार्टी हो र पर्यावरण विषयमा सबभन्दा जागरुक पार्टीको रूपमा यसरी हामीले काम गरेका छौँ। र वर्ल्ड इन्भाइरोमेन्ट डे 5 तारिक जुनलाई मनाइन्छ भने हाम्रो एसडीएफ पार्टीको इन्भाइरोमेन्ट डे अथवा 10 मिनट्स टु अर्थ 25 तारिक जुनमा मनाउन थालेको 2009 सालदेखि हामीले विधिवत मनाउन थालेका छौँ। तर एसडीएफ पार्टीले पर्यावरण विषयमा जनतालाई सचेतता अथवा जागृति दिलाउन थालेको हामीले 1996 सालदेखि हो र प्रत्येक साल हामीले इन्भाइरोमेन्ट बारेमा सिक्किमे जनतालाई सचेत गराउँदै आएको, साथसाथै इन्भाइरोमेन्ट विषयमा धेरैवटा नियमहरू कानुनहरू बनाएर हामीले सरकारमा कार्यान्वयन पनि गरेको हो। विशेष गरेर कुनै पनि प्रोजेक्टहरूमा, सरकारी प्रोजेक्टहरूमा चाहिँ 2% सम्म पर्यावरण सुरक्षाको लागि खर्च गर्ने हामीले पोलिसी पनि अपनाएका थियौँ। र हाम्रो सरकारको तर्फबाट हामीले जति बेला सरकारमा थियौँ हामीले पुरा कोसिस गरेका छौँ। रुखहरू ढाल्न हामीले बन्द गऱ्यौँ, जङ्गलमा गोठ राख्न हामीले बन्द गऱ्यौँ, पशु प्राणी हत्या गर्न हामीले बन्द गऱ्यौँ। त्यो सबैलाई थाहा भएको कुरा हो। र हामीले सिक्किममा प्लास्टिक चलाउनु बन्द गऱ्यौँ, हामीले सिक्किममा लोसे पोल्नु जस्ता कामहरू पनि हामीले बन्द गरेका थियौँ। र यो प्रकारले हामीले जम्मै कामहरू चाहिँ पर्यावरणको सुरक्षा गर्ने विषयमा हामीले ज्यादा ध्यान दिएका थियौँ र त्यो सबैलाई थाहा भएको कुरा हो। र हाम्रो सरकारले गरेको सबभन्दा ठुलो पर्यावरण सुरक्षा गर्ने र पृथ्वीलाई नै बचाउने हाम्रो अभियान भनेको चाहिँ सिक्किमलाई अर्ग्यानिक स्टेट बनाउनु हो। पेस्टिसाइड, इन्सेक्टिसाइडदेखि लिएर हामीले केमिकल फर्टिलाइजर सिक्किममा प्रयोग गर्नु हामीले बन्द गरेका थियौँ। क्लाइमेट चेन्जलाई चाहिँ रोक्ने हाम्रो सबभन्दा ठुलो अभियान हो त्यो चाहिँ। र हाम्रो तर्फबाट जुन चाहिँ एउटा प्रयास हामीले गरेका थियौँ र त्यो प्रयासलाई निरन्तरता दिने एसडीएफ पार्टीले काम गर्दैछ। र आज पनि त्यही 10 मिनट्स अर्थलाई हामीले फेरि एउटा सन्देशको रूपमा सिक्किमे जनतालाई हामी यो प्रसारण गर्दैछौँ र आज हामीले 10 मिनट्स अर्थलाई पालन गर्यौँ र यो विश्वमै यो सन्देश हामी लिएर जानुपर्छ। र इन्भाइरोमेन्टको लागि अथवा अर्ग्यानिक फार्मिङको लागि चाहिँ आज सिक्किम विश्वका लागि पनि एउटा टर्च बेरर राज्य नै हो र त्यसो हुँदाखेरि यसलाई हामीले निरन्तरता दिएर लानुपर्छ। धन्यवाद।